आउनुहोस्, आज सँगै मिलेर केही विचार विश्लेषणहरू गरौँ न त, होइन। हाम्रो देश नेपाल विकास नहुनुको प्रमुख कारणहरूमध्ये एउटा चाहिँ अस्थिर सरकार, होइन, दोस्रो नम्बरमा चाहिँ भ्रष्टाचार अनि अनियमितता, होइन, सुशासनको कमी, यस्तै यस्तै कारणले गर्दा त हाम्रो देश विकास हुन नसकेको, होइन, हाम्रो देशमा सुशासन लागू हुन नसकेको। अनि यी कारणहरूमध्ये एउटा अर्को कारण हो उच्च पदमा आसीन व्यक्तिहरू, संवैधानिक पदमा पदभार सम्हालेका व्यक्तिहरूको इच्छा शक्तिको कमी है। अहिलेको निर्वाचनमा जनताले चाहिँ एउटै पार्टीलाई लगभग लगभग 2/3 मत दिएर चाहिँ अस्थिर सरकारलाई, होइन, स्थिर बनाउने कोसिस गर्नुभएको छ। नेपाली जनताले चाहिँ आफ्नो तर्फबाट गर्ने काम, भोट हाल्ने काम चाहिँ एकदम बुझेर, होइन, बुद्धि पुर्याएर गर्नुभएको छ। अब रह्यो अहिलेको सरकारको काम र रास्वपाले गर्नुपर्ने काम है। प्रधानमन्त्री बालेन्द्र शाह हुँदै गर्दा तर शक्तिको केन्द्रमा चाहिँ रवि लामिछानेजी हुनुहुन्छ, होइन। रवि लामिछानेजीले आफ्नो पार्टीभित्र आफ्नो नेताहरूलाई, आफ्नो सांसदहरूलाई, होइन, शक्ति सन्तुलन गर्दै सबैलाई सम्झाउँदै बुझाउँदै 5 वर्षसम्म चाहिँ बालेन्द्र शाहको नेतृत्वमा सरकार चल्न दिनुभयो र काम गर्न दिनुभयो र आफ्ना सांसदहरूले, आफ्ना नेताहरूले गलत कदम उठाउँदाखेरि, होइन, गलत कामहरू गर्दाखेरि खबरदारी गर्नुभयो भने, होइन, देशले चाहिँ निकास पाउन सक्छ है। जुन यो हाम्रो देश अस्थिरताको भुमरीमा फसेको छ, यसबाट निकाल्नलाई चाहिँ रवि लामिछानेको ठुलो भूमिका रहनेछ। म अनुरोध गर्न चाहन्छु रवि लामिछानेजीलाई, बालेन्द्र शाहजीलाई, अब पनि हजुरहरूले जनताले देखाएको भरोसा विश्वास तोड्नुभयो भने चाहिँ हाम्रो देश चाहिँ फेरि पनि धेरै लामो समयको लागि अस्थिरतातिर जाने, होइन, हाम्रो देश चाहिँ फेरि पनि पछाडि नै पर्ने, धेरै लामो समयको लागि चाहिँ हाम्रो देशमा फेरि कुनै पनि पार्टीले या कुनै पनि नेताले बहुमत ल्याउन नसक्ने अवस्था आउन सक्छ है। त्यही भएर प्लिज रवि लामिछानेजी, बालेन्द्र शाहजी, हजुरहरूले चाहिँ एकदम विचार पुर्याएर, होइन, जनताले देखाएको भरोसा आशा चाहिँ मर्न नदिनु होला। यति भन्दै गर्दा हजुरहरूको विचार, हजुरहरूको भनाइ जस्ताको तस्तै कमेन्ट बक्समा गएर लेख्नुहोला, होइन। अनि यो भिडियो यति धेरै लाइक सेयर गर्नु कि, होइन, रवि लामिछानेजीसम्म, होइन, रास्वपाको नेताहरूसम्म यो भिडियो पुगोस् क्या। म त यति भन्न चाहन्छु, होइन, अब पनि जनताले 2/3 दिएर पठाउँदाखेरि, होइन, बालेन्द्र शाहजीको अनि रवि लामिछानेजीको नाममै सुनेर जनताले आफ्नो क्षेत्रबाट उठेको उम्मेदवार को हो, यसले के गर्छ भनेर नचिनेरै भोट दियाउन् क्या, होइन। यति गर्दा पनि अब हाम्रो देश चाहिँ विकासतिर अगाडि बढ्न सकेन, होइन, सुशासन कायम हुन सकेन, भ्रष्टाचारको अन्त्य हुन सकेन भने चाहिँ हाम्रो देश एउटा मान्छे बस्ने लायकको देश रहन्न है। त्यसैले यो भिडियो जसरी हुन्छ भाइरल गराएर हुन्छ कि लाइक गरेर हुन्छ कि सेयर गरेर हुन्छ कि, होइन, रास्वपाको नेताहरूसँग, होइन, रवि लामिछानेजी, बालेन्द्र शाहसम्म पुर्याइदिनु होला। र फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु, होइन, युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु। अब आउने दिनहरूमा हामीहरूले यस्तै आफ्नो विचार, विश्लेषण, प्रश्नहरू राख्दै, होइन, एउटा नेपाली भएको नाताले आफ्नो सरकारलाई, आफ्नो नेताहरूलाई चाहिँ प्रश्न गर्ने, होइन, अनि खबरदारी गर्ने गरिरहनेछौँ र म भिडियो बनाइरहनेछु र मलाई आश छ हजुरहरूले साथ दिइरहनु हुनेछ, होइन। हजुरहरूले यसै गरी माया साथ दिनुभयो भने चाहिँ म पनि भिडियो बनाउनेछु निरन्तर रूपमा। धन्यवाद।